नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी नेपाली राजनीतिमा पछिल्लो समय देखा परेका जटिलता र ती जटिलताको समाधान कसरी हुन सक्दछ भन्ने विषयमा छलफल गर्नेछौँ। खास गरेर संविधान संशोधन प्रस्ताव संसदमा टेबल भइसकेपछि अहिले राजनीतिक मोड कता जाने हो र मुलुक कता जाने हो भन्नेतिर सबैको ध्यान केन्द्रित भएको छ। खास गरेर नेकपा एमाले लगायतका 9 दलले संविधान संशोधन प्रस्तावको विरोध गर्दै आएको छ। यो संविधान संशोधन प्रस्ताव उहाँहरूकै शब्दमा भन्ने हो भने राष्ट्रघाती संशोधन हो, संशोधन प्रस्ताव हो भनिरहेको छ। र खास गरेर यो प्रस्तावले कहाँनिर राष्ट्रघात गर्छ, यो प्रस्तावले मुलुकलाई कहाँनिर विखण्डन गर्छ र यो प्रस्तावले खास गरेर अहिलेको परिस्थितिलाई कसरी बिगार्छ, हामी यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका निम्ति मैले नेकपा एमालेका एकजना प्रखर वक्ता, पूर्व मन्त्री समेत रहनुभएका सभासद गङ्गालाल तुलाधरलाई स्टुडियोमा निम्ति आएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
मैले अलिकति भूमिकामा पनि भने, खास गरेर तपाईँहरू अहिले हिजो मात्रै संसद चलेको हिजोको दिन चाहिँ अलिकता एमाले पनि समर्थन गरे जस्तो हो कि भनेर सबैको मत सुन्ने जस्तो देखियो, होइन भने विपक्षीहरू त बुरुक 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 होइन, संसदमा त पुरै हलै उचालेर फाल्ला गरी नै राख्नु भएको थियो। संविधान संशोधन प्रस्ताव चाहिँ यो राष्ट्र विरोधी हो, देश विरोधी हो, जनविरोधी हो भन्दै हुनुहुन्थ्यो। खास गरेर यो एउटा समूहलाई चाहिँ भनौँ न मधेस लगायत सङ्घीय गठबन्धनलाई सहमतिमा ल्याउनको लागि गरिएको सरकारको प्रयासले यो कहाँनिर राष्ट्र विखण्डन भयो, कहाँनिर चाहिँ देशद्रोह भयो, कहाँ जनविरोधी भयो भनिदिनुहोस् त।
एउटा लामो अवधिभरि चाहिँ संसद अवरुद्ध रह्यो। त्यसको एउटा चरणको कुराकानी गर्ने हो भने त्यो सिँगै चरणभरि पनि हामी लोकतान्त्रिक विधि, मूल्य मान्यता र परम्परा अनुसार नै त्यहाँनिर परिचालित भइरहेका थियौँ। त्यहाँ हाम्रो भूमिकालाई चाहिँ कसैले पनि उदण्ड भूमिका, कसैले पनि असंसदीय भूमिका भनेर भनेका छैनन्। तर लामो समयसम्म चाहिँ संसद अवरुद्ध भइराख्ने, संसदमा दैनिक जो बिजनेसहरू हो, संसदका बिजनेसहरू हो, त्यसले चाहिँ नै प्रवेश नपाउने र हाम्रा अवरोधका कारणले गर्दाखेरि चाहिँ मुलुकै अवरुद्ध भइरहेको हो कि भन्ने जस्तो खालको चाहिँ जुन सन्देश चाहिँ सम्प्रेषण भइरहेको थियो, त्यसलाई कसरी चिर्ने होला भनेर पनि हामीले सोचिरहेकै थियौँ। त्यही बिचमा फेरि सर्वोच्च अदालतको भर्डिक्ट आइदियो र हामीले सम्मान गर्नुपर्ने एउटा लोकतान्त्रिक विधि मूल्य मान्यता परम्परालाई चाहिँ विश्वास गर्ने लोकतान्त्रिक पार्टीले के अरे विधिको शासनलाई चाहिँ नि स्वीकार गर्छ भनेर भने उसले स्वाभाविक रूपले सर्वोच्च अदालतले दिएको निर्णयहरू परिपालना गर्नु पर्दथ्यो। त्यसो भएको हुनाले पनि संसद त खुलाएर सबै गतिविधिहरू अगाडि बढाउन त पर्थ्यो नै। तर यहाँले भन्नुभयो जस्तै चाहिँ हामीले भन्दै आएको कुरा चाहिँ यो संविधान संशोधनको प्रस्ताव आफैमा राष्ट्रघाती छ, आफैमा विखण्डनकारी छ, आफैमा एक प्रकारले भन्ने हो भनेदेखि चाहिँ हाम्रो राष्ट्रिय सद्भाव मूल्य मान्यतालाई समाप्त यसले पार्दछ। अहिले संविधान कार्यान्वयनको बेला हो, संविधान संशोधनको बेला होइन भनेर हामीले भन्दा भन्दै होइन पहिलोपटक चाहिँ संशोधन त गरियो, तिनै असन्तुष्ट पक्षहरूलाई चाहिँ सन्तुष्ट बनाएर संविधान कार्यान्वयनको सुनिश्चितता गर्न सकिन्छ कि, चुनावमा जान सकिन्छ कि। हामीले तीन तहको चुनावको हामीले कार्यसूची नै प्रस्तुत गरिसकेका थियौँ, संसदमा चाहिने रोडम्यापै प्रस्तुत भइसकेका थियो। त्यो कुरालाई अलिकति सहयोग पुग्छ कि भनेर हामीले त्यो कुराकानी गऱ्यौँ, तर भएन। त्यस पछाडि दोस्रो पनि जुन खालको प्रयत्न गरियो, यो प्रयत्न त झन् साह्रो चाहिँ के भन्दाखेरि संविधान कार्यान्वयनको पक्षमा मात्रै नभएर होइन र मुलुकलाई बर्बाद गर्ने खालको र चाहिँ एक प्रकारले भन्ने हो भने हाम्रो चाहिँ समग्रमा राष्ट्रघात हुन जान्छ। त्यसो भएर हामीले यसलाई त रोक्नै पर्दथ्यो। रोक्ने खालको कुराहरू गरिरहँदाखेरि चाहिँ एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, त्यसरी चाहिँ लामो समय, महिनौँ समय पनि गयो। त्यसले हामीलाई एउटा नैतिक चाहिँ के भन्दाखेरि दबाब पनि पर्न गइराखेको थियो। कुरा त्यस्तो हो।
भनेपछि हिजो चाहिँ संसद चल्यो, त्यो भनेको यो महत्त्वपूर्ण विधेयकहरू जुन पारित गर्नुपर्ने भएका कारणले गर्दा पनि अगाडि बढाउनको लागि त गरियो, तर 400 भन्दा बढी सांसदहरूले हस्ताक्षर गरे, तर उपस्थित भनेको जम्मा जम्मी 100 जना थिए।
अब यसमा
भनेपछि यो खालको परिस्थिति के जस्तो भत्ता पचाउन तपाईँहरू संसदमा गए जस्तो देखियो क्या है?
होइन, यो व्यवहारले त्यस्तो देखियो। म त्यसमा चाहिँ आत्मलोचित छु होइन। संसदमा हामी गइसके पछाडि संसदको जुन बिजनेस हो त्यो बिजनेसमा हामीहरू चाहिँ दत्त चित्तका साथ लाग्नै पर्दछ। जसरी हाउस भनेको मतलब संसदको दैनिक कार्यसूचीमा प्रवेश गर्ने गरिकन जस्तो खुल्ने खालको स्थिति बन्यो। अस्तिकै दिनको कुराकानी गर्दाखेरि संविधान संशोधनको विधेयक जब टेबल हुने बेला भयो, त्यो टेबल हुने बेलामा मात्रै हामीले विरोध गरेका हौँ। अरू त्योभन्दा अगाडि चाहिँ निर्वाचनसँग सम्बद्ध, स्थानीय चाहिँ तहको निर्वाचनसँग सम्बद्ध निर्वाचन कसुरसँग सम्बद्ध जो बिलहरू चाहिँ प्रस्तुत हुने खालको चाहिँ अनुमति माग्ने खालको प्रस्तावहरू आइराखेको थियो, त्यो प्रस्तावमा चाहिँ हामीले समर्थनै गरेका हौँ। हाउस त्यसमा हामीले एउटा स्वस्थ गतिविधिका साथ चाहिँ हामीले समर्थन गरेकै हो। जब जबरजस्ती टेबल गर्ने खालको एउटा स्थिति बन्यो, हामी आफ्नो ठाउँबाट उठेर के चाहिँ विरोध गऱ्यौँ। विरोधका बावजुद पनि त्यो टेबल भएको छ। टेबल भइसके पछाडि कुरा के हो भन्नुहुन्छ भनेर भने दुनियाँमा एउटा के कन्फ्युजन भएको छ भनेर भने एमाले अब चाहिँ नरम र लचकताका साथ चाहिँ यो खालको जे प्रदर्शन गर्यो ऊ के आफ्नो एजेन्डाबाट पछाडि हटेको हो त भन्ने मान्छेलाई लागिरहेको हुनसक्छ। त्यो कदापि होइन। त्यो कुनै पनि हालतमा निर्णयार्थ प्रस्तुत हुने बेलामा त्यहाँ डिभिजन हुन्छ, भोटिङ हुन्छ, पक्ष र विपक्षमा हुन्छ, 2/3 मेजोरिटी देखाउने गरिकन चाहिँ पक्ष होइन, अनि त्यसको विरुद्धमा अर्को खालको हुन्छ भनेर भने त्यो खालको डिभिजनमा जाने बेला भनेर भनेको निश्चित रूपमा त्यहाँ धेरै ठुलो खालको चाहिँ समस्या उत्पन्न हुन्छ। त्योभन्दा अगाडिका दर्जनौँ चाहिँ के भन्दाखेरि मतलब जङ्क्चरहरू छन् र जुन खालको कुराहरू चाहिँ सहमति बिना गर्न सकिन्न र त्यो सहमतिको कुराहरू पनि अगाडि बढ्दै जान्छ। निर्वाचनसँग सम्बद्ध, किनभने हामी निर्वाचनसँग प्रतिबद्ध छौँ, निर्वाचन हुने खालको कुराले चाहिँ संविधान कार्यान्वयनको सुनिश्चितता हुन सक्छ भनेर हामीले जोरदारका साथ भन्दै आएका छौँ। जब तिनै तिनै विधेयकहरू चाहिँ जब संसदमा पेश हुन्छन् भनेर भने भन्दा त्यो गर्न नदिनु हुँदैन थियो। जहाँसम्म यहाँले हिजोको कुरा गर्नुभयो कि वास्तवमा एउटा लामो समय पछाडि हाउस खुलिरहेको स्थिति छ, संसदमा सांसदहरू जानुपर्ने खालको एउटा बाध्यकारी स्थिति पनि छ, उनीहरूका निर्धारित खालका कार्यक्रमहरू पनि छन्, जिल्लामा तोकिएका कार्यक्रमहरू पनि छन्। आज हाउस हुन्छ भनेर भनिएको छ, कहिले सूचना टाँसेर बन्द गरिदिन्छ, भोलि हाउस हुन्छ भनेर भनेको छ, अनि त्यो चाहिँ समयमा नहुने खालको कुराहरू भएको छ। कैयौँ निर्धारित खालको कार्यक्रमले गर्दाखेरि पनि संसदमा चाहिँ नि हाजिर गरेर होइन आफ्नो कामको लागि सचेतकहरूसँग सोधेर के चाहिँ सांसदहरू चाहिँ जाने क्रममा चाहिँ नि यो दुधले पानी पोखरी भर्ने, दुधले पोखरी भर्ने भन्ने नाममा चाहिँ पानीले पोखरी भरिएको जस्तो खालको अथवा कोही पनि नभएको जस्तो, हजारौँ मान्छे जम्मा हुनुपर्ने ठाउँमा एकजना मान्छे पनि जम्मा नभए जस्तो त्यस्तो खालको सन्देश प्रभाव भयो। त्यो राम्रो भएन, त्यो राम्रो त होइन त्यो।
तर यो हाम्रो चाहिँ कस्तो भन्दाखेरि मैले अलिकति इङ्गित गर्न खोजेँ, खास गरेर भत्ता चाहिँ लिइहालौँ नि त भन्ने खालको प्रवृत्ति देखियो। त्यो खैर त्यो एउटा पार्ट हो। अब हामी त्यस्तो त्रुटि नगरौँ, त्यो खालको प्रवृत्ति खास गरेर राम्रो भएन, किनकि त्यो संसदको बिजनेसमा सबै प्रतिबद्ध हुनुपर्छ सांसदहरू भन्ने कुरा हो होइन।
त्यो बारम्बार यसमा दुई मात्रै छैन, यसमा दुई मात्रै छैन,
तर अहिले जुन ढङ्गले तपाईँहरू जुन खालको जुन संशोधन विधेयकमा मात्रै अब तपाईँहरूको असहमति हो, विरोध हो भनेर भनिराख्दाखेरि अब के यो निर्वाचनसँग सम्बन्धित विधेयकहरू, अन्य यो जुन विधेयकहरू प्रस्तुत भएको छ, यो विधेयकहरूमा चाहिँ तपाईँहरूको सहमति हुन्छ र त्यसमा चाहिँ त्यसलाई अगाडि पारित गर्ने कुरामा तपाईँहरूको कुनै अवरोध हुँदैन? त्यसतर्फ
हुँदैन हुँदैन। त्यसमा अब त्यसका केही धारा कन्टेन्टहरूको कुराहरू हुन्छ। त्यसमा चाहिँ अब 72 घन्टाको हामीलाई समय प्राप्त भएको छ। हिजो प्रस्तुत भइसके पछाडि विचार गरियोस् भन्ने प्रस्ताव आइसकेपछि
भोलि पास हुने फेल हुने पऱ्यो भोलि।
त्यसमा जाने बेलामा के हुन्छ भन्दाखेरि सबै सांसदहरूलाई चाहिँ त्यो अधिकार छ, संशोधन प्रस्ताव राख्ने अधिकार छ। कन्टेन्टमा केही गलत कुराहरू हुन सक्छन् त्यहाँ, अब राम्रोसँग अध्ययन गर्नु पर्यो। सांसदहरूको चाहिँ मूल दायित्व भनेर भनेको विधेयक प्राप्त भइसके पछाडि त्यसलाई राम्रोसँग अध्ययन गर्नुपर्दछ। आफ्नो विवेक र बुद्धिले मात्रै भ्याएन भने एक्सपर्टहरूसँग उसले सम्पर्क गर्नुपर्दछ, जान्ने बुझ्नेहरूसँग उसले चाहिँ सरकार राख्नुपर्दछ। त्यो गरिसके पछाडि चाहिँ कुन कुन बुँदा चाहिँ वास्तवमा बेठिक छन् भन्ने एउटा सांसदले चाहिँ अनुभूत गर्छ अनि अनुभूत गरेको बुँदाहरूमा चाहिँ एमेन्डमेन्ट संशोधन प्रस्ताव उसले तयार गर्छ। संशोधन 72 घन्टाभित्रमा चाहिँ संशोधन चाहिँ त्यहाँ प्रस्तुत हुन्छ। भइसके पछाडि को को सांसदहरूले चाहिँ संशोधन प्रस्ताव दिए भन्ने आधारमा चाहिँ त्यसलाई सूचीकृत गरिसके पछाडि फेरि पनि अनि संसदबाटै फास्ट ट्र्याकबाट त्यसलाई पास गर्ने खालको कुरामा जाने कि अथवा चाहिँ सम्बन्धित समितिमा लगेर दफावार छलफल गराउने भन्ने कुरा चाहिँ त्यहाँ कार्यव्यवस्थामा कुरा हुन्छ। अनि त्यति भइसके पछाडि सम्भवतः यो समितिमा जान्छ। समितिमा गइसके पछाडि घनीभूत छलफल हुन्छ। उदाहरणको लागि म राज्य व्यवस्था समितिको सदस्य हुँ। राज्य व्यवस्था समितिमा क्याटेगोरिकल्ली अहिले 3टा विधेयक छलफल भइरहेछ निर्वाचनसँग सम्बन्धित, मतदाता नामावलीसँग सम्बन्धित विधेयक, त्यस्तै गरिकन चाहिँ निर्वाचन आयोगको काम कर्तव्य र अधिकारसँग सम्बन्धित, अर्को राजनीतिक दलसँग सम्बन्धित, यी 3वटा बिलहरू छलफल भइरहेका छन् र त्यो उपसमितिमा म पनि छु। म अब रातो दिन त्यसैमा लागिरहेको छु भन्नु पऱ्यो होइन।
त्यही त तपाईँहरू त्यही त त्यसमा छलफल गरिरहनु भएको छ।
त्यही
यो छलफलको प्रक्रियाले एउटा निचोड निस्कियोस्, त्यो अर्को पाटो हो। तर अहिले जुन ढङ्गले तपाईँहरू अब एउटा भोटिङको कुरामा गएर तपाईँहरू अब निर्णय गर्ने प्रक्रियामा हुनुहुन्छ, खास गरेर संविधान संशोधनको कुरा चाहिँ विशेष गरेर त्यहीँनिर कुरा अड्किएको छ होइन। जस्तो अहिले निर्वाचन घोषणा गर्नका निम्ति पनि निर्वाचनको मिति कहिले गर्ने, निर्वाचन कहिले गर्ने भन्ने पनि अन्यता जुन ढङ्गले भइरहेछ त्यो खास गरेर यो जुन दलहरू बिचको कुरा नमिलेको कारण भनेको अहिले संविधान संशोधन प्रस्ताव आयो, एउटा तपाईँहरूकै भाषामा भन्यो भने 8-9% लाई सहमतिमा ल्याउने नाममा होइन 92% भन्दा पनि अब यो साँच्चै हेर्ने हो भने त संविधान अब 60-65% को मात्रै हुने हो कि जस्तो पनि देखियो कि होइन।
त्यसै कारणले
त्यही त मैले ठ्याक्कै जोड्न खोजेको, यही प्रक्रियामा जानु थियो भने तपाईँहरू किन यत्रो 40-39 दिनदेखि चाहिँ होइन संशोधन अवरुद्ध गरिराख्ने, हल अवरुद्ध गरिराख्ने प्रक्रियामा जानुहोस् भनेर अगाडि गर्दाखेरि अझ छिटो त हुन्थ्यो होला नि होइन?
त्यही भन्यौँ नि त हामीले, त्यो भन्यौँ के भनेर भन्दाखेरि यो संशोधनको प्रस्ताव तपाईँहरूले कसैसँग पनि नसोधिकन ल्याउनु भयो। यद्यपि तपाईँको सरकारमा, तपाईँको गठबन्धनमा राप्रपा जस्तो पार्टी पनि छ, राप्रपा जस्तो पार्टीलाई सोध्नु भएन होइन, मधेसी फोरम लोकतान्त्रिकलाई सोध्नु भएन, नसोधिकन अब यति मात्र होइन, जसलाई सन्तुष्ट गर्न भनेर तपाईँहरू भन्दै हुनुहुन्छ उनीहरूसँग पनि राम्रो गृह कार्य नगरिकन ल्याउनु भएको प्रस्ताव होइन, कहाँबाट ल्याउनु भयो, किन ल्याउनु भयो, कसले ल्याइज भनेर भन्यो, यो तपाईँको विवेक मात्रैले ल्याएको कुरा होइन। कसैले तपाईँलाई बाध्य बनायो, जसले बाध्य बनायो, अहिले बाध्य बनायो त्यो तिनीहरूले तपाईँलाई गुण लगाएको थियो कुनै बेला सरकार बनाउनुको निम्ति, प्रधानमन्त्री बन्नको निम्ति होइन, भागभन्डा गरेर खानका निम्ति, काले काले मिलेर खाउँ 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 भाले भन्नका निम्ति तपाईँलाई कसैले सहयोग गरेको थियो। त्यो देशभित्रका मात्रै पनि होइनन्, तिनीहरू देश बाहिरका पनि हुन सक्छन्। तिनीहरूले सहयोग गरे, तिनीहरूको चित्त बुझाउनलाई तपाईँले अप्रत्याशित ल्याउनु भयो। मङ्सिरको 14 गते राति बेलुका 12 बजे किन खोज्नु परेको थियो त्यस्तो समय? त्यस कारणले गर्दाखेरि यदि चाहिँ तपाईँको राम्रो कामको निम्ति चाहिँ यो काम गर्न खोज्नु भएको हो भनेर भने फेरि पनि बसेर छलफल गर्न सकिन्छ। अहिले तपाईँहरूले दर्ता गर्नुभएको छ, के अरे संसदमा ल्याउनु भएको छ, यसलाई फिर्ता लिनुहोस्, मान्नु भएन। हामीले विभिन्न चरणमा वार्ता गऱ्यौँ, मान्नु भएन। तर अहिले जुन खालको चाहिँ एउटा खास जङ्क्सनमा पुगेपछि, एउटा खास बिन्दुमा पुगेपछि मिलेको जो खालको कुराहरू आएको छ, त्यो मलाई के चाहिँ यहाँलाई म के सङ्केत गर्न चाहन्छु भनेर भने शीर्ष नेताहरूका बिचमा एउटा कुरा भएको छ, भद्र सहमति भएको छ।
भनेको के
भनेको मतलब के हो भनेर भन्नुहुन्छ भने यसैले बखेडा सिर्जना गरेर के चाहिँ नि अबको कारवाहीहरू चाहिँ अवरुद्ध हुने खालको स्थिति नबनाउने। त्यो भनेको मतलब के भनेर भने यो सम्भवतः यो पेन्डिङमा जान सक्छ, सम्भवतः यो चाहिँ स्थगनमा जान सक्छ।
संशोधन प्रक्रिया स्थगन हुने,
त्यो स्थगनमा गयो भनेर भने यो सबैलाई राम्रो होइन, स्थगनमा गयो किनभने अर्को हाउस आउँछ, भनेको मतलब अर्को प्रतिनिधि सभा बन्छ, त्यो प्रतिनिधि सभाले गर्छ। सर्वोच्च अदालतले दिएको के अरे अहिलेको भर्डिक्ट पनि त्यही हो, हेर्नुहोस् होइन। अहिले तपाईँहरूलाई चाहिँ गर्नुहोस् त गर्नुहोस् होइन, अब कुन ठिक कुन बेठिक भनेर भन्ने पनि तपाईँहरूलाई अधिकार छ होइन। ठिक ठाउँमा पुग्न सकिन्छ कि सकिन्न भनेर त्यो प्रकारले जाने पनि तपाईँलाई अधिकार छ। तर तपाईँले जाने तरिकाहरू ठिक गर्नु भएन भनेर भने भोलि अदालतले तपाईँको प्रक्रिया बेठिक भयो भनेर भन्नुपर्ने दिन पनि आउन सक्छ भनेर अलिकति खबरदारी गर्दै होइन, अब यो खालको कुराहरू चाहिँ तपाईँसँग अधिकार छैन पनि भनिदिइसकेका कुरा हो। त्यसो भएर हामी के गर्दैछौँ अहिले भनेर भन्दा अहिले यो गर्नुहुन्न, यसलाई थाती राखौँ भनेर भन्दैछौँ। यही बिचमा सबभन्दा रमाइलो कुरा त के छ भनेर भने संविधानको धारा 274 को 4(7 जुन तरिकाले चाहिँ यहाँ व्याख्या हुँदैछ र चाहिँ अदालतले पनि त्यही गर्यो हो, त्यही धारा चाहिँ के भन्दाखेरि सम्पूर्ण रूपमा त्यसलाई चाहिँ हटाउनुपर्छ भन्ने तरिकाले जुन किसिमको कुराहरू चाहिँ अहिले साथीहरूले ल्याउँदैछन् त्यो कति प्रदूषित छ, त्यो कति आत्मघाती छ, त्यो कति संविधान विरोधी छ र चाहिँ के भन्दाखेरि यो प्रतिगामी छ भन्ने खालको कुरा चाहिँ अबको दिनमा अझै व्याख्या हुँदै जाला। साथीहरूको आशय के रहेछ त? त्यस कारणले उहाँहरू यसैमा यो संविधानको संशोधनको अहिलेको जुन किसिमको एउटा विधि छ, जुन किसिमको चाहिँ उहाँहरूलाई चाहिँ एउटा ललिपप छ, यसले उहाँहरू सन्तुष्ट हुनेवाला हुनुहुन्न। उहाँहरू त के चाहनुहुन्छ, 274लाई नै खारेज गरेर सम्पूर्ण रूपले चाहिँ के भन्दाखेरि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जो प्रवेश गरिरहेका छौँ त्यसैलाई नै अवरुद्ध गरेर पछिल्लो मनसाय चाहिँ के हो भनेर भन्दाखेरि होइन, सिङ्गो मधेस प्रदेश एक प्रदेश बनाएर त्यसलाई स्वतन्त्र र त्यसलाई चाहिँ स्वायत्त बनाएर के चाहिँ नि होइन, त्यो कसैको चाहिँ के भन्दाखेरि हितमा त्यसलाई चाहिँ साध्ने हिसाबले उहाँले सोचिराख्नु भएको छ भन्ने कुराको चाहिँ अहिले देखिएको छ। यस्तो खालको कुरामा पनि जानुहुन्छ। त्यसो भएको हुनाले मुलुकलाई जब विखण्डन गर्ने खालको प्रस्तावको रूपमा यो आउँदैछ, जब यो राष्ट्रघाती खालको चाहिँ प्रस्ताव हो भनेर हामीले भनिरहेका छौँ, त्यसका पनि त तर्क छ नि त, हाम्रा केही दलिल छ नि त होइन, हामीले यतिकै त भनिरहेका छैनौँ नि। यी जम्मै खालको कुराहरू चाहिँ भनिरहेको कुराहरू एउटा ठुलो शक्ति नेकपा एमाले भनेर भनेको ठुलो शक्ति होइन, सर्वस्वीकार्यताको जो प्रश्न छ त्यो प्रश्नमा चाहिँ नेकपा एमालेलाई कसरी बाहिर राखेर चाहिँ त्यो हुनसक्छ? यहाँले त्यही कुरा भन्न खोज्नु भएको हो। हिजो 10% मान्छेहरू असन्तुष्ट हुँदाखेरि यो खालको चाहिँ प्रक्रियामा जान हामीलाई विवश र बाध्य बनाइँदैछ। भोलि नेकपा एमाले जस्तो ठुलो शक्ति होइन? त्यो शक्ति बाहिरिने खालको स्थितिले कसरी संविधान सर्वस्वीकार्य हुने र मुलुक कसरी चाहिँ एउटा स्थिर शान्तिमा प्रवेश गर्ने, यो कुरा सम्भव छैन।
त्यही त मैले हो ठ्याक्कै यहीँनिर जान चाहेँ
त्यस कारणले यसमा मिल्नुको विकल्प छैन।
मैले,
हामीले पनि चाहिँ के भन्दाखेरि मिल्नुको विकल्प छैन।
हो तपाईँले ठ्याक्कै भन्नुभएको बिन्दुमा मैले खास गरेर अब हेर्नुहोस् त, जस्तो संविधान संशोधनको प्रक्रिया यहीँ स्थगन गरेर अगाडि बढ्ने भन्दा पनि फेरि असन्तुष्ट पक्षहरू त असन्तुष्टै हुने हो, उनीहरूलाई सन्तुष्ट बनाउने कसरी त फेरि?
असन्तुष्टको त्यो असन्तुष्टहरू त त्यो मुठीभर असन्तुष्ट मान्छे हुन् नि। तराईको कुराकानी गर्दा
त्यही त लोकतन्त्रमा मुठीभर होस्, औँलाभर होस्, होइन चिम्टीभर होस्, उनीहरूको कुरा चाहिँ सुन्न पर्दैन।
होइन, मैले एक्ज्याक्टली, तर एउटा कुरा के चाहिँ सम्भव छैन भन्नु होला भनेर भने यो सबैलाई एकैचोटि चाहिँ सन्तुष्ट बनाएर लिएर जान्छु भन्ने कुरा दुनियाँमा कहीँ भएकै छैन। 100% राइट पर्फेक्ट भन्ने कुरा चाहिँ नि it is impossible, यो सम्भवै छैन। कोही न कोही
भनेपछि मधेसी मोर्चा र सङ्घीय गठबन्धनलाई बाहिरै राखेर पनि निर्वाचन घोषणा गरेर अगाडि बढेर जान सक्नुहुन्छ तपाईँहरू?
मधेसी मोर्चा त्यो सिङ्गो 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 मधेस होइन त्यो, म त तराई भन्छु। तराईभित्रका चाहिँ सेन्टिमेन्ट, तराईभित्रको भावना हामीले पनि हेरिरहेका छौँ होइन। हिजो त्यही जनकपुरको 12 बिघामा हो, हामीले 12 बिघा भर्ने गरिकन आमसभा गरेका हौँ। भोलि कुनै दिन त्यो दिन आउन सक्नेछ। नेकपा एमालेको नेतृत्वमा नेकपा एमालेको झन्डामुनि 12 बिघा भरिने दिन पनि आउँछ। हामीलाई चाहिँ के भन्दाखेरि अहिले संविधान के अरे मधेस विरोधी अथवा तराई विरोधी भनेर जुन किसिमको संज्ञाकरण गर्न हामीलाई चाहिँ नामाकरण गर्न हामीलाई त्यस किसिमले चाहिँ गर्न कोसिस जो भइरहेको छ, तिनै मान्छेहरूलाई सन्तुष्ट बनाउने भन्ने नाममा हामीलाई आज जुन प्रकारले घेराबन्दी गरिँदैछ, जुन प्रकारले चाहिँ हामीलाई एक्ल्याउने प्रयत्न गरिँदैछ, यो सरासर बेठिक कुरा हो, सरासर बेठिक कुरा हो। र त्यहाँका तराईका जनताहरूको बिचमा जाउँ न, अहिलेका चाहिँ के भने लैनचौरमा चाहिँ राजदूतावासमा गएर के चाहिँ दिउँसो भात खाएर होइन, बानेश्वरमा गएर डकार्नेहरूका कुराहरू मात्रै चाहिँ के भन्दाखेरि ठुलो कुरा हो र ती मानिसहरूले के गरिरहेका छन् भनेर भन्ने खालको कुरा त दुनियाँले हेरेकै छन् नि। त्यसो भएर सन्तुष्ट बनाउने भन्ने नाममा चाहिँ कुरा के हामीले पनि मैले पटक पटक ती साथीहरूसँग कुराकानी गरिरहेको छु, तपाईँहरूको अभिष्टता के हो होइन, अभिष्टता के हो भनेर भन्दाखेरि तपाईँहरू दिँदै जानुहुन्छ, तपाईँमा नस्लीय अहङ्कार छ, पहाडिया चाहिँ अहङ्कार छ, तपाईँहरू दिँदै जानुहुन्छ, हामी लिँदै जान्छौँ। जति बेलासम्म चाहिँ हामी सन्तुष्ट हुन सक्दैनौँ त्यति बेलासम्म चाहिँ हामी आन्दोलनको राको बालिरहन्छौँ, उचालिरहन्छौँ भनेर भनिरहेकै छन्। सन्तुष्ट त हुनै सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँलाई उनीहरूलाई चाहिँ एकदमै चाहिँ सन्तुष्ट बनाएर एकदमै उनीहरूका कुराहरू अब केही पनि छैनन् भन्ने कुरा बनाएर मात्रै हामी चुनावमा जान्छौँ भनेर भन्न खोजियो भने यो सम्भव छैन।
भनेपछि मैले मात्रै जान्न खोजेको खास गरेर एउटा खालको सबैको सर्वसहमतीय, सर्वपक्षीय र सर्वस्वीकार्य भएर अगाडि बढ्दाखेरि अझ होइन चुनाव पनि एउटा सुचारू ढङ्गले राम्रो होला नि भन्ने हो मेरो कुरा चाहिँ।
धेरै राम्रो, धेरै राम्रो कुरा, 100% राइट भन्ने कुराबाट जान सके होइन, म त सर्वसम्मत बनाएर लिएर जान सकेँ, ती असन्तुष्ट भन्नेहरूलाई पनि गरेर लिएर जान सकेँ, धेरै राम्रो कुरा हो। तराईको रैथाने त वास्तवमा वास्तविक तराईवासी र वास्तविक मधेसी र अङ्गीकृत चाहिँ केही नेताहरू सबैलाई भनौँ अहिलेलाई होइन, यो एउटा माहौल जुन छ चुनावको माहौलमा जाउँ, आफ्ना एजेन्डा लिएर जाऊँ, आफ्ना एजेन्डा लिएर गएर के चाहिँ भोलि तिनै साथीहरूले जितेर आए पनि त भइगयो नि, अङ्गीकृतवादीहरूले नै जितेर आए भइगयो, सिँगै देशलाई अङ्गीकृत बनाइदिए भइगयो होइन।
तर तपाईँहरूलाई पनि डर होला है, खास गरेर मधेसबाट तपाईँहरूले बाजा बजाएर एमालेलाई लहर्छु भनेर कोही कोही ठाउँ त बाजा बजाएर कालो झन्डा देखाइरहेको होइन फोटोहरू पनि हामी देख्छौँ होइन, तपाईँहरूलाई पनि डर होला है मधेसमा त खासै अहिले?
कोही बात छैन। हामी मधेसमा चाहिँ नि वास्तवमा मधेस विरोधी हौँ कि मधेसको सच्चा पहरेदार हौँ भन्ने कुरा अब बिस्तारै हेर्दै जाँदा देखिने कुरा हो। दुनियाँले हेरि पनि राखेका छन्। इतिहासमा पहिलोचोटि हामीले चाहिँ नि मधेस केन्द्रित चाहिँ बजेट, तराई मधेस केन्द्रित बजेट ल्याइसके पछाडि केही साथीहरू अत्तालिएका छन्। उहाँहरू तराईबाट चाहिँ बाजा बजाइएर चाहिँ धपाइनु पर्ने हो कि जहाँबाट आएको हो त्यहीँबाट जान, त्यतैतिर जान पर्ने बाध्यता हुने हो कि भनेर मान्छेलाई जसलाई पिर छ, वास्तवमा त्यहाँका रैथानेहरूलाई पिर छैन र हामी रैथानेका प्रतिनिधि हौँ, तराई मधेसका रैथाने जनताका प्रतिनिधि हौँ। उनीहरूप्रतिको हाम्रो भाव, उनीहरूप्रतिको हाम्रो समर्पण, उनीहरूप्रतिको चाहिँ हाम्रो उत्तरदायित्व हामीले देखाएका छौँ। हिजो हामीले सरकारमा बस्दा देखाएका छौँ, भोलि चाहिँ के भन्दाखेरि चुनावका माध्यमबाट चाहिँ हाम्रा के अरे घोषणापत्रबाट चाहिँ ती कुराहरू भन्ने छौँ र ती कुराहरू लागू गरेर देखाउनको निम्ति हामीले मेजोरिटी ल्यायौँ भने त्यो गर्छौँ। र वास्तवमा जनताले त दुधको दुध पानीको पानी छुट्याउँछन् नि त, राजहंस जस्ता हुन् नि जनताहरू, भगवान् हुन् नि जनताहरू, उनीहरूले त देखिरहेका छन्। एमालेलाई एक्ल्याउँदामा एक्लिन्छ। त्यस कारणले कुरा के हो भनेर भने हामीले जे मुद्दा उठाइरहेका छौँ, यदि एमाले पनि यो खालको मुद्दा नउठाउने हो भने यी लम्पसारवादीहरूले कसैले पनि देश बचाउन सक्दैनन् क्या, कुरा त्यहाँनिर छ।
भनेपछि तपाईँहरूको ठेक्का देश बचाउने, देशलाई जोगाउने जिम्मा भनेको अब मैले त्यो शब्द मात्रै प्रयोग गलत गरेँ होला, तर के जिम्मा एमालेको मात्रै त होइन होला है, फेरि अरू सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेस होइन, त्यसपछि माओवादी होइन लगायत सबै दलको पनि उत्तिकै जिम्मेवारी त छ नि।
ठेक्काको कुरा भन्दा अब हेर्दाखेरि एमालेको मात्रै त अहिले देखाउनेहरूले नि मुखमा राम राम बगलीमा छुरा गर्न पाइँदैन। मुख मनमा जे छ अन्तस्करणको आवाज बोल्नु पर्यो, अन्तर्मनको आवाज बोल्नु पर्यो। यो देश बचाउने कुरा, यो विखण्डनबाट यो देशलाई रोक्ने कुरा, राष्ट्रघातबाट देश बचाउने कुरा, हाम्रो प्राणभन्दा प्यारो यो मुलुकलाई जोगाउने खालको कुरा अरूले गर्दा पनि भयो नि, गर्नेहरूको पाराले देखियो नि। अहिले संशोधन प्रस्ताव भनेर जुन तरिकाले ल्याइयो नि, जे तरिकाबाट सरकारहरू बनाएर चलाइँदैछ नि, जे प्रकारको रवैयाहरू अपनाइँदैछ नि, त्यो रवैयाका अगाडि त नेकपा एमाले मात्रै शक्तिशाल जस्तो गरेर ठिङ्ग उभिरहेको पार्टी हो। यो पार्टी नहुँदो हो त र एमाले पार्टीले चाहिँ यो खालको कुराहरू नबोलिरहेको हुँदो हो त मुलुक अहिले चाहिँ बर्बाद भइसकेको हुने थियो। त्यस कारणले हामीले यो कुरा बुझेका छौँ, हामीलाई थाहा छ यो कुरा, र जहिलेसम्म यो कुरा हामीलाई लागिरहन्छ तहिलेसम्म यो कुरा हामी बोलिरहन्छौँ।
भनेपछि अब हामी कार्यक्रमको करिब करिब अन्तिममा पनि पुगेका छौँ मान्यज्यू। खास गरेर अहिले साँच्चै नै मुलुकमा के होला भन्ने वास्तवमा फेरि अझै पनि त्राइमाम अझै पनि छ। खास गरेर निर्वाचन गर्नुपर्ने समय घड्किसकेको छ। तीन तहको निर्वाचन भनेको एक तहको निर्वाचनको सुरसारै छैन होइन। यो परिस्थितिमा खास गरेर एमाले संसदीय राजनीतिमा पनि अब दोस्रो ठुलो दल होइन, अब जिम्मेवार भएर प्रस्तुत भएको छु भन्नुहुन्छ, अझै जिम्मेवार भएर प्रस्तुत हुनका लागि जरुरी पनि छ। तथापि अब यो जुन सबै गन्जागोललाई थाँती राखेर मुलुकलाई निर्वाचनको प्रक्रियामा लानलाई तपाईँहरूकै शब्दमा भन्ने हो भने संविधान कार्यान्वयन गर्ने प्रक्रियामा लानको लागि अबको तपाईँहरूको भूमिका चाहिँ के हुने?
हाम्रो भूमिका एकदम प्रष्ट छ। त्यो के भन्नु होला भनेर भने हामीले निर्वाचनको कुरा गऱ्यौँ। अब पूर्ववर्ती सरकारले संसदमा एउटा कार्ययोजना पेश गर्यो। 3 तहको निर्वाचन चाहिँ आगामी 74 साल माघ 7 गतेभन्दा अगाडि सिद्ध्याउने गरिकन हामीले जो रोडम्याप प्रस्तुत गऱ्यौँ, त्यो रोडम्यापलाई चाहिँ खण्डित हुने गरिकन जुन किसिमको बरव्यवहारहरू अहिलेसम्म भइरहेका थिए, ती बरव्यवहार चाहिँ चुनाव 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 चाहिँ भन्ने, तर नेकपा एमाले नै काहीँ न काहीँ बाधक छ है पनि भन्ने देखाउँदै गर्ने र चुनावको लागि चाहिँ वातावरण पनि नबनाउने जुन किसिमको चाहिँ षड्यन्त्र मिश्रित चाहिँ हिजोका जो गतिविधि थिए नि, एमाले हाउस खोलिसकेपछि, एमाले त्यो प्रक्रियामा सामेल भइसकेपछि निर्वाचनका बिलहरू चाहिँ निर्वाचनका विधेयकहरूमाथिका जति पनि आवश्यक बिलहरू छन् ती बिलहरूलाई स्वामित्व ग्रहण गर्दै त्यसमा चाहिँ जाने खालको कुरा गरिसकेपछि म आशावादी छु अब निर्वाचन हुने खालको माहौल सिर्जना भयो। अब निर्वाचनको माहौलमा अब नेपालीहरू, समग्र नेपालीहरू अब होमिनु पर्ने खालको चाहिँ एउटा माहौल चाहिँ परिस्थिति चाहिँ सिर्जना भयो। जहाँसम्म नेकपा एमालेका सांसदहरू, जिम्मेवार सांसदको कुराहरू छ, उनीहरूले घनीभूत ढङ्गले हाम्रो जति पनि स्ट्रेन्थ छ अब पार्लियामेन्टमा, त्यो पार्लियामेन्टमा भएको स्ट्रेन्थले अब चाहिँ निर्वाचनसँग सम्बन्धित सबै प्रकारका बिलहरू छिटोभन्दा छिटो पारित गर्नका लागि, छिटोभन्दा छिटो पारित गर्नका लागि र सरकारलाई चाहिँ छिटोभन्दा छिटो स्थानीय तहको निर्वाचन घोषणा गर्न बाध्य पार्नका लागि हाम्रो स्ट्रेन्थ लाग्नेछ र त्यो काम हामी गर्छौँ।
तपाईँहरूको भूमिका त्यहाँनिर सकारात्मक हुनेछ भन्ने होइन।
एकदमै एकदमै
हुन्छ, यहाँले समय दिनुभयो संवादका लागि। आज हामीले खास गरेर संविधान संशोधन प्रक्रिया र संसद गतिरोध र एमालेको धारणाको बारेमा हामीले छलफल गऱ्यौँ। यहाँले समय र संवादका लागि यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद, यहाँले बोलाइदिनु भयो, ज्यादै समसामयिक विषयमा छलफल भयो, राम्रो लाग्यो। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् हस् हस्।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका नेता सांसद पूर्व मन्त्री गङ्गालाल तुलाधरसँग। खास गरेर हामीले संविधान संशोधनको गतिरोध जुन खालको भइरहेको छ त्यो प्रक्रिया र आगामी दिन कसरी अगाडि बढ्ला भन्ने विषयमा आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यो।
Sponsored.